ल लक्ष्मी पूजाको दिन 2082 साल लक्ष्मी पूजा। आज के बार? सोमबार होइन? त्यो मोबाइल डाटा सकिसकेको त थाहै थिएन। ल अहिले अब यसो हेर्छु त मेसेज आइरहेको रहेछ, मेसेज आइरहेको रहेछ।
अनि
अनि पो ल स्कुल रोडमा यो लक्ष्मी पूजाको दिन।
पठाउँदो रहेछ।
ल ए ल
ए
अनि ठ्याक्कै हेरेको त मेसेज आएर चाहिँ सक्यो भनेर मैले यो अघि नै त्यहाँ हेरेको थिएँ होइन, मैले त बिर्सेछ कि। स्कुल रोड हामी घुम्दैछौँ पूजा गरेर, लक्ष्मी पूजा सिद्ध्याएर हामी यो हेटौँडा बजारको स्कुल रोडमा घुम्दैछौँ। ल एक राउन्ड। ल यहाँ फोटो सेसन पनि भइरहेछ। यहाँ चाहिँ रमाइलो हुँदो रहेछ, यहाँ र त्यहाँ चाहिँ खोपे गल्लीमा चाहिँ रमाइलो हुँदो रहेछ।
खोपी गल्ली
अरूमा हिँडेर बिस्तारै हिँडेर लुक्रुक लुक्रुक कति बज्यो? 6:45 भएछ। ल सब अझ पूजा गर्दैछन्, लक्ष्मी पूजाको तयारी। ल कोही चाहिँ यहाँ गरिरहेछ।
अनि त्यो प्लास्टिक यसो सिसी जस्तोमा राखेको छ नि, त्यो रङ्गोली बनाउनलाई सजिलो हुन्छ कि यस्तो ट्याक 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 खसाल्ने।
ल यहाँ पनि गरेर टिकटकको कार्यक्रम हो क्या। ल स्कुल रोड चाहिँ सकिन लाग्यो।
गेट आयो।
यहाँ के हो शुभकामना? स्कुल रोड युवा क्लब। हेरौँ न अब यहाँ कहाँसम्म हुन्छ। ल यो चाहिँ यो के रोड भन्छ यसलाई?
पारिजात पथ त यसरी भन्दो रहेछ त।
यसलाई पनि भन्छ?
यो देख्दासम्म हो कि क्या पारिजात पथ हो।
खोइ त्यहाँ एकचोटि हेर्नु पर्यो।
त्यो हेर्नु न त्यहाँ बोर्डमा पारिजात।
ए ल यो पारिजात पथ। ल पारिजात पथमा पनि राम्रो भइरहेछ। ए ल हेटौँडा पनि विकास भइसक्यो, बाटोहरू पनि कत्रो कत्रो छ, यो ठुलै छ। ल तिहार त यहाँ लागेको छ।
पसल पसलमा गर्दै सबजना पसल पसलमा पूजा गर्दैछ।
ल खोपे गल्ली हो, उतासम्म जाउँ। ल यो चाहिँ खोपे गल्ली होइन, हेटौँडाको खोपे गल्ली लक्ष्मी पूजा।
खोपी खेल्थ्यो, खोपी पहिला खोपी खेल्थ्यो।
ए ल
मिठाई पसल पो रहेछ, मिठाई पसल पो रहेछ।
घडा
पसल पसल रहेछ।
यो चाहिँ कुन चाहिँ निरामणिको यो हो र? होइन उता है।
त्यही
खोपे गल्ली चोक कता जाने? बुद्ध चोकबाट।
होइन, कटाले खिच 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 गरेर
ल यहाँ पनि हुँदैछ, तयारी हुँदैछ।
सजिलो।
ल यो भयो कान्ति लोकपथ। ल कान्ति लोकपथ भयो यो। यता चौगडा जाने बाटो भयो है यहाँ। यो कान्ति लोकपथ जाने बाटो भयो। त्यसपछि आयो यो। ल अब हामी बुद्ध चोकतिर जाँदैछौँ। ल ल हामी मेन हाइवे बुद्ध चोकतिर। अहिले ठ्याक्क 7 बज्न लाग्यो। ल बेलुकाको एनआइसी एसिया 400, 600, 800, 1000 ओन्ली। ल यहाँ पनि छ यस्तो। यता क्रस गरेर जाने के हो यहाँ त पुरा सिधै जाउँ हुन्न?
कताबाट जाने? सिधै जाने हो?
खै त खै त ल ल
फुलझडी।
फुलझडी जाउँ उता क्रस गर्ने हो के गर्ने?
उताबाट जाऊँ।
ल क्रस। ल अब सुन चाँदीको गहनाको पसलतिर आयो सबै। हार्डवेयर
पसल। खै निलो भाँडाहरू लिनु पर्ला,
कहाँ?
लिनु पर्ला जस्तो छ भने यत्रो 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 भाँडा
ल राष्ट्रिय वाणिज्य बैङ्क यहीँ त हो नि।
शाक्य प्लाजा।
हो ल पूर्ण शाक्य एन्ड सन्स।
पुरानै घरमा बस्छ कि क्या हो? पुरानै घरमा बस्छ कि क्या हो?
हामीले किनेको यहाँ हो नि त।
सबै चिज
आज ठिकै छ।
सुन पसल पनि कति भयो त है हेर्दामा?
ए पसल सुन
सुन पसल पनि भएछ।
यहाँ भर्खर भर्खर तयारी हुँदैछ। यहाँ चाहिँ यहाँ चाहिँ सबै ठाउँमा तयारी हुँदैछ। ल पसलहरू। ह्याप्पी होली पो भन्नु दिवाली।
ल त्यहाँ सिन्जो सिन्जो
खै ए स्वदेशी
सिन्जो जस्तो सिन्जो
सुपर मार्केट।
यहाँ छ नि स्वदेशी
ल बुद्ध चोक आउनु लाग्यो।
स्वदेशी
बुद्ध चोकमा पो गजब भइरहेको छ। ल हेटौँडाको बुद्ध चोक होइन त। ए।
चोक भयो, उता मासतिर सिधा यो चाहिँ राप्ती रोड भयो, यो राप्ती रोड भयो। अब यताबाट यसरी घुमेर यता जाने चाहिँ वीरगन्ज जाने भयो यता। ल हामी चाहिँ बिस्तारै कहाँ जान्छौँ? ल हामी चौकी टोलतिर। ल हामी चाहिँ चौकी टोलतिर।
क्रस गर्ने
होइन, बिचतिर हिँडौँ कि भनेर हो।
बिचतिर
अलि अब यतिखेर अलिकति सडकतिर हिँडौँ भनेर हो।
पड्का पड्का जानु आउँदैछ आउँदैछ लाग्छ होला।
ए समाउँछ नि त, पड्काउनु नपाउने भनेको छ।
पड्याङ पड्याङ।
त्यो पनि चोकैमा। यता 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 यताबाट जाउँ। ल यहाँ पनि तयारी हुँदो रहेछ। ल त्यहाँ पड्काउनु लाग्यो।
पुलिस आयो, पुलिस आयो।
पुलिस आइरहेछ है भाइ बाबु। ल पसलको अगाडि अगाडि सबले पूजा गरेर लक्ष्मी पूजा गरिरहेको छ। ल हनुमान मन्दिर, ल हनुमान मन्दिर। यतापट्टि के अरे कृष्ण मन्दिर होइन, कृष्ण मन्दिर।
कृष्ण मन्दिर
ल ल यहाँ देउसी खेल्दै आएको थियो, हल्का देख्नुहुन्थ्यो।
कतातिर गयो होला, कतातिर गयो होला, तर लेखि त्यो राखिरहेको छ।
ऊ त्यहाँ लेखिरहेको छ त फेरि, ऊ देउसी भैलो
कार्यक्रम
एकै ठाउँ मात्र हो कि।
त्यस्तो छ।
ल अब चौकी टोलतिर हाम्रो एरियातिर आयो लोकप्रिय भोजनालयमा। ल यहाँ पनि भइरहेछ लोकप्रिय भोजनालय। ल ल
हिमालयन दरबार उता छ क्यारे है,
यहाँ एउटा अहिले नयाँ खोलेको रहेछ पार्टी प्यालेस। खै त एकचोटि म फोकस गर्छु।
अलिक भित्र अगाडि बढ्यो, उता जानुपर्छ।
ल यसको इन्ट्रान्स यहाँ हो, यो चौकी टोलमा ठ्याक्क ओह्रालोनिर यो नयाँ खोलेको पार्टी प्यालेस। ल ल यो चाहिँ अभोकाडो एन्ड अर्किड रिसोर्ट। ल
छोराको बिहा गऱ्यो भने त हेर्दा पनि भयो त म
अब यहाँनिर त्यत्रो मान्छे हुँदैन, त्यत्रो मान्छे हुँदैन के,
यहाँ किन हुँदैन यहाँ अब
मिनिमम 500 जना चाहियो। यहाँ महँगो छ अरे यो फेरि।
कतिजना के यहाँ पनि भइहाल्छ नि।
अब ए ल हाम्रो एरियातिर हो यो सबै। ल आजको लक्ष्मी पूजाको ल हाम्रो चौकीटोल ओह्रालोतिरको हो यो। तर के हो यसपालिको तिहार चाहिँ यसरी गरेर मन्त्रालयमा आगो लाग्यो गर्दाखेरि उराट लाग्दो भइरहेछ। ल यस्तो छ, ल मन्त्रालय यस्तो छ, यस्तो छ, अलिअलि रमाइलो छ तिहारको भए पनि यसरी उराट लाग्दो छ अहिले चाहिँ। यहाँ तिहारको बिल्डिङ चाहिँ ऊ यहाँनिर हो, यहाँ कति ठाउँमा बलिरहेछ। यस्तो तिहारको बिल्डिङ चाहिँ यहाँ हो। आज गाई तिहार, गाई तिहारमा अब गाईलाई के के खुवाउनु लाग्छ?
मकैको पिठो
मकैको पिठो अनि
फलफुल
ल यहाँ ए यहाँ थुप्रैजना रहेछ, ल खुवाउनु लाग्यो।
गाईलाई खुवाउनु बजेर
ल बजे नमस्कार। ल आज गाई तिहार
भित्र छ, यस्तै छौँ, यहाँ बाहिरसम्म यसो आउँछौँ।
आउँछ, नमस्कारहरू बजे। खै त ल
के छ सन्चै छ? कहिले आएको बाबु?
हजुर हजुर ल कहाँनिर रहेछ यसो बनाइदिइरहेको अलिकति। ल ए खै ल गाई तिहार पनि, गाई तिहारलाई गाई यो सानो होइन आमा चाहिँ हजुर ए
हो, आमा चाहिँ पठाइदिएर गर्नै सक्दैन
त्यही त कसले गर्ने है?
गरी गरी गनाउने फेरि गाई भनेर भन्छन् घरतिर जाँदा नि गनाएको हुन्छ नि, गोबर सोर्नु परेको
हो त्यही त। यो फेरि बाछी होइन, यो बाछी त ए
बाछी हो। यो एउटा चाहिँ यसो पूजासुजा गर्नुहुन्छ भनेर राखे, यो पनि चाहिन्छ, यसलाई पनि घाँस टन्ने
हो ए घाँस चाहिँ कहाँ, घाँस काटेर ल्याउनु पऱ्यो होइन?
काटेर ल्याउनु पर्यो, पराल किनेर राखेको छ।
त्यही त पराल र उ गरेर। ओहो के खायो त खोइ,
रहेछ है केरा फल उखाइ स्याउ
खाइसक्यो? ए खोइ म पनि एकचोटि ढोक्छु।
माला लगाउनु होला त त्यहाँ अब सिध्यो है,
ए ल ओहो ल
खानाले भन्छ कि
खानाले भन्दो रहेछ घाँस।
आउनु मिल्छ त
मिल्छ
खाइदियो।
अब पैसा त त्यहीँ तल।
दिनुपर्छ कि अहिले।
पिठोको त के त्यो खोलो कि के बनाएर, खोले बनाएर।
खोले
ल
सबै पोखिदिइहाल्छ।
अब त्यो होइन खाँदाखेरि ऊ हुन्छ, कतिले त त्यो टपरी समेत खाइदिन्छ नि।
भयो
होइन फेरि सुक्खा भयो नि त उसको, सुक्खा भयो।
भयो ल ल
पानी हालेर दिनु, नुन
ए
यसो खनाइदियो
पानी हालेर दिनुपर्छ नि,
नुन पनि हाल्नु पर्यो। ओ ओ ओ ओ ओ रिस उठ्दो होला उसलाई नआएर।
आएन यसो खनाइदियो,
ऊ ल हेर न, छोडिदियो।
पोखिदिन्छ त्यसले। अब उतै खन्याउने हो कि
छोडिदिउँ कि के गर्नु? ल है, ल अलिकति खाइहाल्यो नि।
तानिदेऊ ल ल ल। हाम्रो घरको छतमा रेलिङमा, छतको रेलिङमा चरालाई पनि यसरी तिहार लगाउँदैछौँ हामी। खाँदैछ ल, खा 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 ल, कति खान्छस् खाऊ ल, खाऊ ल हेर ल ल। यो हेटौडा भिजिटको एउटा पुरै भ्लगै बन्ने भयो एउटा। ल तिहारको निम्की होइन कि फिनी कि के भने हो?
निम्की हो
निम्की हो, निम्की भन्दैछ। अब सेल चाहिँ त्यति राम्रो भएन भन्छ, यो भाइटिकाको लागि तयारी गर्दैछ रोजले। ल यतापट्टि चाहिँ पुरा यो कराईमा तेल प्लस घिउ उमाल्दैछ, खोइ कतिको उम्लियो। ल यहाँ छ। ल यो चाहिँ अब पेल्दैछ, बेलना लगाएर पेलिनेछ। ल
गर्ने होइन, यस्तो हुन्छ नि कि।
अब तिहारको लागि भाइटिकाको लागि होइन त यो निम्की। ल निम्की बन्दैछ, होममेड, यो सबै होममेड हो। ल ल ठिक छ। पसिना पसिना भइरहेछ रोज। यहाँ फाइन खोलिदिरहेको छु, डाइरेक्ट नभएर इन्डिरेक्टली यसरी गरेर यहाँ चाहिँ अलिकति फाइन खोलिदिरहेको छु, अरू उपाय छैन, यहाँ गर्मी छ। ठिक छ, ठिक छ। ल
तातो
ल कति बेर लाग्छ त एउटा पाक्नलाई?
2 मिनट लाग्छ।
अलिकति अलिकति उ गर्नुपर्ने होला नि, रातो हुनु पऱ्यो।
रातो हुनुपर्छ। यो अलिक तेल तातो छैन रहेछ है। अघि तेल सानो भएको थिएँ,
त्यही त, त्यो उम्लिनु पर्ने होइन, बुढो बुढोको उम्लिया भए ठिक हुन्थ्यो।
तातो हुनुपर्ने।
ए बनाउँदै ल ल फर्स्टमा त्यो भयो, अनि त्यसलाई पल्टाउने।
तेल कहाँ उम्लिन्छ?
ल ल पल्टाउ। हो, त्यसपछि फेरि अर्को फेरि फोल्ड होइन त। ल त्यति भएपछि तयारी भयो। अब त्यसलाई पहेँलो नहुन्जेलसम्म अलिअलि पहेँलो हुनु पऱ्यो। ऊ त्यो यतिको पहेँलो अलिकति ऊ यसो त्यो अर्को बनिसकेको छ नि त्यहाँ, त्यो थालमा रङसङ केही राखेको छ, तर ठिकै छ।
यसमा हामीले रङ राखेको छैन, रङ राखेको भए पहेँलो हुन्छ होइन।
उ त्यो भनेको यो भनेको अर्ग्यानिक भयो क्या, यो रङ नलागिकन अर्ग्यानिक।
ओके,
तिम्रो ल खोइ त्यो पर्ख त्यहीँ राख, तिम्रो त्यो पन्यु निकाल त। पर्ख यस्तो यस्तो कलर हुन्छ। ल यो कलर के पनि राखेको छैन, यो डाइरेक्ट हो यो। ल ठिक छ, अर्ग्यानिक हो, यसरी यसरी पाक्छ। ल ल ठिक छ। ल करिब करिब कतिवटा 4-5वटा तयारी हुन लाग्यो। ल राम्रो हुन लाग्यो। ल जम्मा कतिवटा बनाउने? बन्छ होला, थुप्रै बन्छ होला है।
कतिवटा बनाउने? यति छ क्या
ए ल ठिकै छ। ल
छ।
ल यो एउटा आइटम चाहिँ एउटा यो हो है। अब सेल चाहिँ के गर्ने, सेल चाहिँ अब बन्ने भएन, सेलको लागि चाहिँ अलिकति बन्ने भएन।
सेल अब हेर्नुपर्छ,
ट्राई गर्ने हो।
सेल अब हेर्नुपर्छ।
ल एकचोटि पछि ट्राई गर। ल ल निम्की चाहिँ तयार भयो। अब यो अरू कतिवटा बन्छ, मैले यति राखिदिएँ। ल ठिक छ, खस्यो।